जीटीए अवैध शिक्षक नियुक्ति विरुद्ध लडिरहेका सुदन गुरुङमाथि भएको हमला काण्डको मुद्दा जलपाइगुडी सर्किट बेन्चको न्यायालयको एकल पीठले कलकत्ता उच्च न्यायालयको प्रधान पीठमा स्थानान्तरण गरेको छ। 8 मई 2025 बिहिबार साँझ शिक्षा अभियन्ता सुदन गुरुङमाथि दुई गुण्डाहरूले प्राणघातक हमला गरेको थियो। यसै मुद्दामा सुदन गुरुङले कलकत्ता उच्च न्यायालयको जलपाइगुडी सर्किट बेन्चमा दर्ता गरेको रिट याचिकालाई कलकत्ता स्थित प्रधान पीठमा स्थानान्तरण गर्ने आदेश दिएको हो। याचिकामा जीटीए क्षेत्र अन्तर्गत शिक्षक नियुक्तिमा व्यापक अनियमितता र सुदन गुरुङमाथि भएको सुनियोजित हमलाकाण्डको स्वतन्त्र अनुसन्धानको माग गरिएको छ। याचिकामा सुदन गुरुङमाथि भएको आक्रमण सम्बन्धी एफआईआर नम्बर 52/2025 माथि सीबीआई वा अदालतको निगरानीमा एसआईटी मार्फत स्वतन्त्र अनुसन्धान गरियोस्। जीटीए अन्तर्गत स्वयंसेवक शिक्षकहरूको अनियमित र अवैध नियुक्ति जो प्रक्रियाविहीन र भ्रष्टाचारयुक्त छ, यो स्थायीकरणमा यथाशीघ्र रोक लगाइयोस् भन्ने माग छ। याचिकामा भनिएको छ, जीटीए अन्तर्गत सहायक शिक्षकहरूको नियुक्ति प्रक्रियामा कुनै सार्वजनिक अधिसूचना र योग्यता परीक्षण बिना सरकारी नियम उल्लङ्घन गरेर राजनैतिक सम्बन्ध र पैसाको बलमा नियुक्ति गरिँदै आएको छ। यस्ता अनियमितताहरू उजागर गर्न क्रियाशील रहेकै कारण याचिकाकर्ता अर्थात् सुदन गुरुङमाथि आक्रमण भएको हो र यसैको आधारमा एफआईआर दर्ता गरिएको हो। न्यायालयले दुवै पक्षको अडान सुने पश्चात यी विषयहरू प्रारम्भिक रूपमा कलकत्ता उच्च न्यायालयमा चलिरहेको मुद्दासँगै पनि सम्बन्धित भएकाले दुवै रिट एउटै पीठमा सुन्न उपयुक्त ठहर गरिएको छ। सुदन गुरुङमाथि भएको हमलाकाण्डको याचिका सर्किट इजलासबाट मुक्त गरेर मुद्दा कलकत्ता स्थित प्रधान पीठमा स्थानान्तरण गरी संयुक्त रूपमा सुन्न सूचीबद्ध गरिएको छ। विभागलाई फाइल स्थानान्तरणका लागि आवश्यक कदम चाल्न निर्देशन दिइएको छ भन्दै सुदन गुरुङले जीटीए शिक्षक अनि गैर शिक्षण नियुक्ति प्रक्रियामा भइरहेको अनियमितता र राजनीतिक हस्तक्षेपको पृष्ठभूमिमा आएको यो आदेशले मुद्दाको थप न्यायिक परीक्षणका लागि मार्ग प्रशस्त गर्ने विश्वास रहेको बताएका छन्।
हजुर दाजु, यसलाई चाहिँ मैले एउटा रिट पेटिसन चाहिँ मेरो एगेन्स्टमा भएको इन्सिडेन्ट जुन चाहिँ छ होइन, यो चाहिँ अब त्यो मैले अब जुन चाहिँ शिक्षक नियुक्ति यो भ्रष्टाचार छ त्यसको उयसमा काम गर्दाखेरि नै म माथि चाहिँ प्राणघातक हमला भएको हो भनेर चाहिँ मैले यो उयसमा रिट पेटिसन हालेँ हो। अन्त यो झट्टै अब म माथि भएको उयसमा चाहिँ तपाईँको यहाँ लेखेको छ नि, यसमा चाहिँ अब एउटा सिबिआई जाँच हुनुपर्छ, न्यायालयकै अन्डरमा एउटा हुनुपर्छ र यो जाँच। अन्त यो जति पनि इलिगल प्रोसेसहरू जति पनि हुँदैछ, यो टिचरको भोलिन्टियर रेगुलराइजेसनदेखि लिएर म्यान्डेटरी अर्डरहरू जति पनि गर्दैछ सबै चाहिँ इमिडिएट स्टप गर्ने अर्डर दिया जाओस् भनेर मैले पेटिसन हालेको छु दाजु कि। अन्त सायद यो दार्जिलिङको केस चाहिँ तपाईँको त्यहीँनिर दार्जिलिङमा पनि सायद चल्दै गर्छ होला, त्यो चाहिँ मलाई राम्रोसँगले थाहा छैन। नभएदेखि प्रायः केसहरू त जलपाइगुडी सर्किट बेन्च लगेपछि यता स्टप हुनुपर्ने, तर यता चाहिँ स्टप हुँदै हुन्छ हुँदैन त्यो त अहिले केही कन्फर्म भएको छैन दाजु। अब यो नेक्स्ट हेरिङ हुन्छ नि, त्यहाँबाट नै क्लियर हुन्छ यो।